तपाईँहरू नेपालगञ्जको यहाँ स्थानीय हुनुहुन्छ हो?
हजुर।
यो पटक भोट केसमा दिने तयारी छ?
अब घन्टीलाई दिउला।
घन्टीलाई। तपाईँले अहिलेसम्म कुन पार्टीलाई दिँदै आउनु भएको थियो?
संसार पार्टीलाई दिएर आएको, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा,
माओवादी,
सबलाई।
सबलाई दियो, तर केही भएन।
केही भएन। सबै पार्टी विचार गर्नुभयो, कुन नेताले राम्रो गर्छ, विकास गर्छ भनेर धेरै पटक वर्ष हुन्छ नि चुनावमा भोट हाल्दै आउनुभयो। अब यो पटक तपाईँ चेन्ज भएकै हो?
चेन्ज, अवश्य चेन्ज।
किन हुनुभयो?
यी देशको राजनीतिले दिक्क लागिसक्यो। अब घन्टीलाई ल्याउँ।
घन्टीलाई।
घन्टीलाई ल्याउँ।
तपाईँ के लाग्छ?
मलाई पनि त्यही लाग्छ।
घन्टीमै दिने हो।
हजुर।
भोट।
हजुर।
रवि लामिछाने होइन र बालेन शाहको काठमाडौँमा राम्रो गरिराख्नु भएको छ, त्यही भएर अब चाहिँ घन्टीमै दिने।
तपाईँ के गर्ने?
अब दुईटा भोट त मैले हाल्न पाउँछु होइन। घन्टीलाई त मैले आँखा चिम्लेर दिने हो होइन। भावी प्रधानमन्त्री भनेको बालेन सर हुनैपर्छ। देशको राम्रो हुन्छ र हामीलाई पनि राम्रो हुन्छ। अब अर्को भोट भनेपछि अब हाम्रो 2 नम्बर क्षेत्र पर्छ। अब हेर्छु, हाम्रोबाट राम्रो मान्छे उठेपछि अब पार्टी एमाले हो, कठोर एमाले हो म पहिला। अब हाल्न पर्ला एमालेमा।
देशमा कस्तो विकास चाहनुहुन्छ हजुर?
देशमा कस्तो विकास भन्नाले अब मान्छे जनताले के चाहन्छ भनेपछि कुनै पार्टी आओस् मतलब भएन हो, तर विकास हुनु पर्यो। अब हामीले हिँड्दाखेरि हाम्रो बाटोघाटो राम्रो छैन। म यहाँ आएको अहिले 12 वर्ष भयो होइन। 12 वर्षमा मैले दुईचोटि चुनाव, तिनचोटि चुनाव मैले यहाँ हालेँ, एमाले कठोर म। जति नेता आए पनि कसैले विकास नगर्ने के, अब बनाइन्छु भन्ने, भोलि पोस्टमा बसिसकेपछि कहाँ मेरो हात छैन फल्ना चिल्ना भन्ने। त्यही भएर यो दोधारको काम गर्नुभन्दा अब हामीले सोचेर सबैले अब दिने भोट चाहिँ एकदम सोचेर दिनु।
निम्ति अब यी गर्छन् कि भन्ने घन्टी रोजेको छु।
मा अब कस्तो भनेपछि अब हस्पिटलमा जाऊ होइन, त्यस्तै छ। हुने मान्छेले फ्रन्ट टु फ्रन्टमा च्यानल लाएर भित्र जान्छ। जसको पावर छैन, जसको कोही छैन भने त्यो चाहिँ घन्टौँ घन्टा लाइन बसेको हुन्छ के है। त्यो पक्षपात हुनु भएन। मान्छेले निस्वार्थमा काम गर्ने हो। अब देश विदेशमा मान्छेहरू अल्पत्र हुन्छन् नि, कोही कोही कन्ट्याक्ट छ भने चाहिँ उसले राम्रै ठाउँ पठाउँछ। जसको पैसा हुँदैन, जो चाहिँ खाडी मुलुकमा गएका हुन्छन् होइन, तिनीहरूलाई चाहिँ उद्धार गरेको छ। बालेन सरले पनि गर्नुभयो पहिला कतिलाई होइन, अनि त्यही रवि सरले पनि गर्नुभयो। अब काठमाडौँ भ्यालीको त हालचाल हामीलाई थाहा छैन नि त, हामी त नेपालवासी नै हो। तर पनि त्यहाँ जाँदाखेरि वाह बालेनको सहर भएर त्यहाँ छवि राख्नु भएको छ के। त्यही भएर अब कानुनतिर जाऊँ भने पनि त्यस्तै हो, जसको पावर छ, पोस्ट छ, उसको मान्छे तु निस्किन्छ, ठुलै क्राइम भयो मान्छेहरू जसको छैन त्यो त्यहाँ सर्छ होइन। अब